तो गाइज, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईको गुगल अथवा जिमेल स्टोरेज जुन 15 जिबी दिया हुन्छ, त्यो नर्मली सबै जिमेलमा 15 जिबी दिया हुन्छ, तर त्यो 15 जिबीलाई तपाई 50 जिबीमा अथवा 65 जिबीमा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ, बढाउन कसरी सक्नुहुन्छ, त्यो म यो भिडियोमा फुल बताएको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो गुगलमा आउनुहोला र टेकआउट लेखेर सर्च गर्नुहोला। टेकआउट लेखेर सर्च गर्नुभयो भने यहाँ गुगल टेकआउट भन्ने फर्स्ट अप्सन आउँछ र यहाँ लेखेर तपाईँ सर्च गर्नुभयो भने यहाँ तपाईँको अब यो जिमेल जुन लगइन छ त्यो लगइनमा यहाँ जस्तै यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ के के तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ भनेपछि यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ, डिसेलेक्ट सेलेक्ट सबै गरेर अनि यहाँबाट सेलेक्ट अल गर्न नै सक्नुहुन्छ। अथवा यहाँबाट तपाईँले अब आफ्नो जुनसुकै चाहिँ जस्तै क्रोम चाहियो अथवा ड्राइभ चाहियो भने ड्राइभ यहाँ सर्च गर्न सक्नुहुन्छ, अथवा यहाँ तल स्क्रोल गरेर यहाँ सेलेक्ट अल गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट अल गरेर यहाँ अनि लास्टमा यहाँ आएर तपाईँ नेक्स्ट गर्नुभयो भने, यहाँ नेक्स्ट स्टेप गर्नुभयो भने तपाईँको यहाँ इमेलमा एउटा लिङ्क आउँछ, त्यो लिङ्कबाट तपाईँले आफ्नो उ गर्न सक्नुहुन्छ। त्यहाँबाट त्यो लिङ्कबाट डाउनलोड गरेर तपाईँ एउटा चिप्समा होस् अथवा तपाईँ आफ्नो पर्सनल ल्यापटपमा राख्न सक्नुहुन्छ र तपाईँको यो इमेल पुरै डिलिट गरेपछि तपाईँको त्यहाँ डाटाहरू सबै तपाईँको पर्सनल कम्प्युटरमा बस्छ अथवा चिपमा बस्छ अथवा पेन ड्राइभमा बस्छ। यहाँबाट तपाईँ अब जस्तै यो टिजेनबी सर्च चुज गर्नुहोला र यहाँबाट 50 जिबी 4 जिबीबाट यो 50 जिबी गर्नुहोला र यहाँबाट क्रिएट एक्सपर्टमा क्लिक गर्नुहोला र 2-3 दिनपछि तपाईँको के हुन्छ भने 2-3 दिनपछि तपाईँको एउटा इमेलमा एउटा लिङ्क आउँछ, त्यसले तपाईँ डाइरेक्ट सबै आफ्नो डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मेरो अहिले नै आइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ अब डाउनलोड गरेर यहाँ मेरो अहिले नै आइसक्यो, तपाईँ डाउनलोड गरेर अनि तपाईँ के गर्न सक्नुहुन्छ भने चाहिँ त्यहाँबाट आफ्नो सबै लिङ्क राखेर अनि डाउनलोड गरेर पर्सनल कम्प्युटरमा राख्न सक्नुहुन्छ र अरू सबै डिलिट गर्न सक्नुहुन्छ।
त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। हस् गाइज, धन्यवाद, जय नेपाल।